र हामीले बनाएका सम्पदाहरूलाई यथारूपमा राख्नको लागि सङ्गीतको आवश्यकता छ, प्रकृतिको आवश्यकता छ। भवनहरू सजाउन पनि प्रकृति चाहिन्छ। हामी जतिसुकै ठुलो दरबार बनायौँ भने पनि त्यहाँ प्रकृतिको उपस्थिति आवश्यक हुन्छ। भव्य भव्य महल बनायो भने पनि त्यहाँ फुल राख्नुपर्छ, त्यहाँ पानी धराल्नुपर्छ, त्यहाँ चाहिँ के भन्ने त्यो इन्डोर प्लान्ट्सहरू भन्ने हुन्छ, त्यस्ता खालका बिरुवाहरू राख्नुपर्ने हुन्छ, अथवा एउटा फुल भए पनि लगाएर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा प्रकृति जहाँ छ त्यही नै जीवन हुन्छ र प्रकृतिले नै हर चिज सजाउने गर्छ। त्यसैले भवनहरू सजाउनको लागि, जीवन सजाउनको लागि र मानिसबिचको सम्बन्ध सजाउनको लागि प्रकृतिको आवश्यकता छ। र त्यो प्रकृतिले नै एउटा धुन दिन्छ र त्यो धुन हामी सुन्न थाल्यौँ भने यो त सिर्जना गरिएको धुन हो र प्रकृतिमा आफ्नै एउटा आवाज हुन्छ, होइन? हामी चाहिँ नाद अनाहत धुनहरू भनिरहेको छौँ, त्यस्तो एउटा आवाज हुन्छ। त्यो आवाज चाहिँ जहाँ घन्टिन्छ, जहाँ बज्छ, त्यहाँ चाहिँ एउटा आकाशको सन्देश पनि आइरहेको हुन्छ। त्यसैले हामी ब्रह्मनाद पनि भनिरहेका हुन्छौँ। आकाशको कुनै सन्देश, आकाशको कुनै नाद टिप्ने एउटा सानो प्रयास हो सङ्गीतको सिर्जना। र यो प्रयासमा हामी विभिन्न वस्तुहरूलाई पनि जीवन्त बनाउने प्रयास गर्छौँ। भवन, मठ, मन्दिर, चाडपर्व इत्यादिहरूलाई, ऋतुलाई जीवन्त बनाए जस्तै वाद्य साधनहरूलाई पनि जीवन्त बनाउने गर्छौँ। अब हाम्रो भरत नेपालीजीले जुन सारङ्गी बजाइरहनु भएको छ, त्यहाँ सम्भवतः कति वर्ष पहिले एउटा मरेको गोहोराको छाला होला, हात्तीको रौँको गजो होला, त्यो जब हामी बजाइदिन्छौँ तर त्यसको पनि आत्मा बाँचेर आउँछ। त्यो गोहोरोको छाला पनि रे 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 बज्न थाल्छ र त्यो प्राण आज सञ्चारित भएर आउँछ, झङ्कारित भएर आउँछ र हामीलाई छुन्छ। आज प्लास्टिकको बाजाले अलि मान्छेको मन छुँदैन, हाडका बाजाहरू, छालाका बाजाहरू, रौँका बाजाहरू बजाउनु भयो भने त्यो प्राणीको शरीर, त्यो आत्मा पनि त्यहाँ जागृत भएर आउँछ र हामीलाई त्यसले छुन थाल्छ। जसरी एउटा तन्त्रमा नाली, यो नलीहाडको खुट्टाले गरेपछि त्यहाँका विभिन्न वस्तुहरू भगाउनेदेखि लिएर आकर्षित गर्ने शक्ति त्यहाँ आउँछ, बाजामा पनि त्यो हुन्छ। बाजाले त्यो जीवन प्रदान गर्छ र त्यो सङ्गीतले जीवन चलाउँछ, अगाडि बढाउँछ र त्यही जीवन र प्रकृति सँगसँगै अगाडि बढ्दाखेरि मान्छे रमाउने हो, आनन्दित हुने हो। जहाँ शुष्कता छ त्यहाँ रमाइन्न, जहाँ रस निक्लिन्छ, जहाँ सङ्गीत निक्लिन्छ, गति निस्किन्छ, त्यहाँ मानिस रमाउँछ। र हाम्रा वेद पुराण, पुराना सृष्टिका जति पनि सिर्जनाहरू छन् ती सबै सङ्गीतलाई छोएर छन्दमा लेखिएको छ। हाम्रो पूर्वीय सम्पूर्ण ग्रन्थहरू छन्दमा लेखिएको छ, कुनै पनि यस्तो फ्रीमा लेखिएको छैन, कुनै पनि छन्दमा मजाले कसरी गाउने हो त्यसको भनेर भनिएको छ। त्यसैले लेखाइ पनि त्यति मिठो, बजाइ पनि त्यति मिठो, त्यस्तै खालको बोल्न सकियो भने बोली पनि त्यत्तिकै मिठो हुन्छ। जो चाहिँ त्यति मिठो थिएन, मैले प्रयास गरेँ र यहाँहरूले यसरी सुनिदिनु भयो र मेरा दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। म पोखरामा थिएँ, काठमाडौँ आउने रहरले आएको थिएँ र एउटा सानो सूचना गरेको थिएँ। हाम्रो राम सरले त्यो चाहिँ पत्ता लाउनु भएछ र उहाँले मलाई बोलाउनु भयो। ओमजी मेरो सहकर्मी हुनुहुन्छ, उहाँले चाहिँ मलाई अति नै सम्मान गरेर गुरु भन्नुभयो। उहाँ चाहिँ मेरो सहकर्मी, उहाँको पनि प्रस्तुति साह्रै राम्रो छ र मैले एसबिसी रेडियोदेखि हामी उहाँसँग सँगसँगै काम गर्दै आएका हौँ र हामीले कसरी सकिन्छ सङ्गीतमा शब्द भर्ने प्रयास गरेका थियौँ। त्यहाँ पनि त्यो एउटा अलि विचित्रै खालको फरक प्रस्तुति हुने गर्थ्यो, जो यतिकै बोल्न पाइँदैन थियो। त्यसको पछाडि एउटा सङ्गीत बजिरहन्थ्यो र त्यो सङ्गीतको तालमा शब्दहरू भन्नुपर्ने हुन्थ्यो। त्यस्तो खालको रेडियो प्रस्तुति, त्यस्तो खालको टेलिभिजन इत्यादि प्रस्तुतिहरू इटालियनहरूले नेपालमा प्रयोग गरेका थिए। उनीहरूको थिम के थियो भने हिलिङ बाई म्युजिक। तपाईँहरू जे बोल्नुहुन्छ त्यो शब्दले मान्छेलाई उपचार गरोस्, त्यो नकारात्मक भावना अनेक कुराहरू दिएर गएर त्यो मान्छे तनाव लिएर जानु होइन कि भएका चिजहरू बिसाएर जाओस् र आनन्दित होस् भन्ने शैलीमा हामी त्यो प्रस्तुत गर्थ्यौँ। त्यसको पनि विद्यार्थी म हुँ र ओमजी पनि हुनुहुन्छ र त्यसका धेरै विद्यार्थीहरूमध्ये अघि नाम पनि लिइयो। त्योभन्दा बढी हाम्रो भरत सरलाई हामीले यसरी नजिकबाट सङ्गत गर्न पायौँ, उहाँको सङ्गीत सुन्न पायौँ। एउटा नेपालको स्रष्टा जसले देश चिनायो। अब नेपालमा अहिले यस्तै छ, यस्ता मान्छेहरूलाई अगाडि लाउनु पर्ने हो, तर अहिले त्यस्ता मान्छे अँध्यारातिर लागिरहेको छ सो देशले गर्दा। त अगाडि लाउनु पर्ने मान्छे अँध्यारोमा पर्यो भने देशको मुहार पनि अँधेरो हुन्छ। त्यो हामीले बुझेका छैनौँ। विद्वानहरूलाई, स्रष्टाहरूलाई, चिन्तकहरूलाई, विचारकहरूलाई अगाडि ल्याउने हो भने बल्ल राष्ट्र सही गतिमा जान्छ। त्यो चाहिँ भएन भने देश अँध्यारो पर्छ। त्यसकै एउटा प्रतिफल बेहोरिरहनु भएको छ भरत नेपालीजीले। अघि लाउनु पर्ने व्यक्ति अलिक पछि परिरहनु भएको छ। अहिले कस्तो भइरहेको छ, कस्तो पदमा कस्तो व्यक्ति चयन भएर गइरहेको छ, प्राज्ञ हुनुपर्ने व्यक्ति यहाँ अहिले एउटा छाप्रोमा बसेर बजाउनु पर्ने स्थिति छ। तर अब के गर्नु, अब आशा गरौँ यो देश अलिकति प्राज्ञिक देश हो, अलि शैक्षिक र विद्वानहरूले भरिएर त्यही तरिकाले अगाडि बढेको देश हो। साधना गर्नुभएको छ, त्यो साधनाले एक दिन सफलता अवश्य पाउनेछ। वेदले भने जस्तो आ ब्रह्मण् ब्राह्मणो ब्रह्मवर्चसी जायताम राष्ट्रे राजन्य भनेको छ कि आ ब्रह्मण् भनेको जो ब्रह्मज्ञानी हुन्छ, ब्रह्मको साधना गरिरहेको हुन्छ, चेतना गरेको हुन्छ, त्यो मान्छे सबभन्दा अगाडि आओस् भनिएको। त्यसैले यस्ता साधकहरू, सर्जकहरू, सिर्जना गर्नेहरू, पढ्नेहरू, विचार दिनेहरू, यत्र मठ मन्दिर बनाउनेहरू, कला भर्नेहरू, यिनीहरू चाहिँ सबभन्दा अगाडि आउनुपर्छ र राष्ट्र बल्ल सुसज्जित हुन्छ र आकर्षित बनाउँछ विश्वलाई। त्यो नेपाल बनेको हामी हेर्न चाहन्छौँ र हामी त्यसकै लागि यो एउटा सानो भए पनि उपस्थिति र एउटा प्रस्तुति गर्न पायौँ। यहाँहरू सबैलाई धन्यवाद र मेरो आगमन पनि सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति म कृतज्ञ छु। र गायन जुन अब यहाँहरूले प्रस्तुत गर्नुभयो, मादल पनि कति मिठो बजाउनु भयो, यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा शब्दलाई यहीँ विश्रान्ति दिन्छु। धन्यवाद, नमस्कार।